गतेको निर्णयअनुसार राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्तमा सुरेश प्रसाद आचार्य र सूचना आयुक्तहरूमा क्रमशः शुभकामना व्यक्त गर्दछु। साथै यहाँको कार्यकालमा जनताको सुसूचित हुन पाउने संवैधानिक हक कार्यान्वयनमा थप योगदान मिल्ने अपेक्षा गर्दछौँ। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 18 बमोजिम आफ्नो कार्यभार सम्हाल्नु अघि प्रमुख सूचना आयुक्तले प्रधानमन्त्री र सूचना आयुक्तले प्रमुख सूचना आयुक्त समक्ष तोकिएको अनुसूची बमोजिमको ढाँचामा शपथ ग्रहण गर्नुपर्ने कानुनी व्यवस्था छ। यस व्यवस्था बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राष्ट्रिय सूचना आयोगका
म डाक्टर सुरेश प्रसाद आचार्य मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा मात्र निहित रहनुपर्ने भनी जनताद्वारा जनआन्दोलन मार्फत अभिव्यक्त भावनालाई उच्च सम्मान गर्दै मुलुकको संविधान र कानुनप्रति निष्ठावान रही आफूले ग्रहण गरेको प्रमुख सूचना आयुक्त पदको जिम्मेवारी र कर्तव्य कसैको डर मोलाहिजाब बनाको हक सम्बन्धी कानुनको प्रभावकारी प्रचलन र कार्यान्वयन गर्न क्रियाशील रहनेछु।
अब आफ्नो आसन बसेर नयाँ घोषणा गरिहाल्नुहोस्।
म
रमन विष्ट मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा जनताद्वारा जनआन्दोलन मार्फत अभिव्यक्त भावनालाई उच्च सम्मान गर्दै मुलुकको संविधान र कानुनप्रति निष्ठावान रही आफूले ग्रहण गरेको सूचना आयुक्त पदको जिम्मेवारी र कर्तव्य कसैको डर सम्मान गर्दै सूचनाको हक सम्बन्धी कानुनको प्रभावकारी प्रचलन र कार्यान्वयन गर्न क्रियाशील रहनेछु।
हस्, धन्यवाद। अब सही
लिएर बधाई दिन अनुरोध गर्छु।
हुन्छ, म दिएर समापन गर्दै नवनियुक्त आयुक्तज्यूहरू, म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। यो जिम्मेवारी तपाईँहरूले प्राप्त गर्नुभएको छ, शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो कार्यकाल अत्यन्तै सफल रहोस्, सन्तुलित रहोस्। सूचनाको हकको अभावमा सदियौँ वर्ष के हजारौँ वर्ष पीडित, इतिहासमै पीडित रहँदै आएका, सदैव पीडित रहँदै आएका नेपाली जनताले अहिले सूचनाको हक प्राप्त गरेका छन्। यो सूचनाको हक संवैधानिक व्यवस्था हो। हामीले संविधानमै सूचनाको हकको व्यवस्था गरेका छौँ। त्यसको समुचित कार्यान्वयन, त्यसको सदुपयोगको सुनिश्चितता गर्नु, त्यसमा योगदान पुर्याउनु आयोगको काम हो। प्रणाली लोकतान्त्रिक छ। हामीले लोकतान्त्रिक प्रणाली स्थापना गरेका छौँ। यसको लोकतन्त्रको उपयोग गर्दा मानिसहरूले पूर्ण रूपमा आफ्ना न्यायोचित हक अधिकारहरू प्रयोग गर्न पाउँदछन् र सायद मौलिक हकका दफाहरूमा यति धेरै कुराहरूलाई मौलिक हक भनेर नेपालको संविधान बाहेक अन्त सायद छैन होला। 16 देखि 48 सम्मका धाराहरू मौलिक हकका लागि समर्पित छन्। सँगसँगै लोकतन्त्र र अराजकता छुट्याउन नसकेर, अनुशासन र स्वच्छन्दता छुट्याउन नसकेर, सामाजिक प्रवृत्ति र त्यस विपरीतका गैर सामाजिक प्रवृत्ति छुट्याउन नसकेर सूचनाको हक, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, प्रसारण स्वतन्त्रता जस्ता कुराहरूको कतिपयले दुरुपयोग पनि गरेका देखिन्छ। एउटा कुरासँग सतर्क के रहनुपर्छ भने सूचनाको हक भनेको असम्बन्धित, गैर सम्बन्धित सरकारलाई काम गर्न बाधा पुर्याउनका लागि अथवा राज्यका गोपनीयता फुत्काउनका लागि सूचनाका हकका कुरा गर्ने प्रवृत्ति र त्यसका निम्ति एउटा निवेदन हाल्ने, म सूचना पाऊँ भनेर माग गर्ने र सरकारी कामकाजमा सीमित कर्मचारी हुन्छ तिनीहरूलाई सूचनाको हकमा हल्न लगाइदिने र सरकारी कामकाज गर्न नदिने, उनसँग सरोकार, निजसँग सरोकार सम्बन्ध केही नभएको विषयको सूचना चाहियो भनेर अनावश्यक ढङ्गले भन्ने र त्यस्तो सूचना सरकारले उपलब्ध गराउन नसक्ने, त्यस्ता स्थितिहरू कहिले कहिले देखिएर विरोधाभासी अवस्थाहरू देखिया छन्। सरकारसँग कामका लागि सीमित कामका लागि नै जनशक्ति हुन्छ। एमओयु गर्दाखेरि अनावश्यक दरबन्दी सिर्जना गरे आउँदैन। एमओयु गर्दा त कामका लागि, के अरे ओएनएम गर्दाखेरि कामका लागि दरबन्दी सिर्जना गरे हुन्छ।
ओएनएम गर्दा
मान्छे काममा लागेका हुन्छन्, मान्छेलाई जान्नै पर्ने आफूसँग सम्बन्धित आवश्यक, आफ्ना हितहरूसँग सम्बन्धित आफ्ना हितहरू ती सूचनाको हक प्राप्त नगर्दा या ती सूचना प्राप्त नगर्दा आफूलाई क्षति हुने अवस्था जस्ता कुराहरू हुँदाखेरि सूचनाको हक सरकारले त्यो व्यस्तताका बिचमा पनि दिनुपर्ने हुन्छ। तर असम्बन्धित सूचना माग गर्ने जस्ता कुराहरू र झमेला मात्रै सिर्जना गर्ने खालका कुराहरू, त्यसमा अलिकति आयोग पनि सचेत हुनुपर्दछ। सरकारले भ्याउँदिन, दिन सकिँदैन, दिन मिल्दैन भनेपछि सूचना आयोगमा जान्छ र सूचना आयोगले फेरि लेखिदिन्छ यो 7 दिनभित्र उपलब्ध गराउनु भनेर। अनि 7 दिनभित्र उपलब्ध गराउन सकेन या मिलेन भन्यो भने यो तपाईँसँग सरोकार होइन भन्यो भने 3 दिनभित्र उपलब्ध गराउनु, 24 घन्टाभित्र उपलब्ध गराउनु, अनि त्यसपछि चाहिँ नत्र भन्ने आउँछ, तपाईँलाई कारबाही किन नगर्ने भन्ने खालको। अनि यस्तो कुराहरूमा अलिकति यो देश सबैको हो भन्ने, देशको विकास सबैले गर्नुपर्छ र आफ्ना आफ्ना ठाउँमा आफ्ना आफ्ना अधिकारको यथोचित प्रयोग गरेर सबैले बस्नुपर्छ भन्ने कुरा मान्छेलाई सम्झाउनु पनि पर्छ। यो तपाईँसँग सरोकारको विषय पनि होइन, रुचिको विषय पनि होइन। त्यसो भएर यस्ता कुराहरूमा अलिकति होसियार हुने र हाम्रो अहिले राज्यको काम भनेको देशको रक्षा, आन्तरिक शान्ति सुव्यवस्था, देशमा सुशासन, जनताका हक अधिकारको समुचित प्रयोग, सामाजिक न्याय र समानता उपलब्ध गराउने कुरा, कोही अन्यायमा नपरोस्, सबैलाई शान्ति सुरक्षा निर्भय वातावरणमा बस्न दिन सकियोस्, विकासका कामलाई तीव्रता दिन सकियोस् र मानिसहरूले एउटा अधिकार सम्पन्न र स्वाभिमानपूर्ण जिन्दगी बाँच्न सकुन्। राज्यका उद्देश्य तिनै हुन्, अहिलेको राज्यको उद्देश्यहरू तिनै छन्। त्यतापट्टि नै हाम्रो ध्यान केन्द्रित छ, केन्द्रित हुनुपर्छ भनेर हामी सबैले मान्नुपर्छ। अब तपाईँहरूलाई शुभकामना छ। कहिले कहिले कानुनमा सबै कुरा लेखिया हुँदैन र कानुनको सकारात्मक व्याख्या र आम जनता र देशलाई फाइदा पुग्ने गरी कानुनको व्याख्या र प्रयोग, मान्छेलाई झन्झट र दुःख नहोस्, अनुकूलतामा मान्छेले काम गर्न पाउन्। त्यसै कारण हामीले वान डोर सिस्टम भन्यौँ, वान स्टप सर्भिस भन्यौँ। यस्ता कुराहरूलाई अगाडि लान कि मान्छेलाई झन्झट नहोस्, दुःख नहोस्, कानुनको व्याख्या आम जनता र देशको हितको पक्षमा सकारात्मक ढङ्गले गर्ने र अगाडि बढ्ने काम हामीले गर्ने हो। धन्यवाद सबै साथीहरूलाई।
सामूहिक फोटो।
धेरै सानो।